कारागार भएको हुनाले म आमासँग आउने बालबालिकाहरू चाहिँ पहिला अलि धेरै हुनुहुन्थ्यो। उहाँ चाहिँ दुईवटा हामीले टिचरहरूलाई राखेर उनी कारागारभित्रका भएका बहिनीहरूलाई त्यो टिचर राखेर उहाँलाई चाहिँ हामीले तलब दिएर अनि उहाँलाई चाहिँ पढाउने काम गरिराखेका छौँ। वर्ष वर्ष चाहिँ उहाँको जन्मदिनको अवसरमा चाहिँ हामीले कहिले 10 लाख, 15 लाख, 17 लाख त्यस्तै गरेर हामी छुट्याउँदै आउँदै गरेर अहिले चाहिँ 62 लाख समथिङ भइसकेको छ। 5 परिवार छौँ, छोरी एउटा, छोरा एउटा, बुहारी एउटा, श्रीमान म, पाँच अंश लाउने, 5 अंश भएको मेरो सम्पत्ति चाहिँ जति आउँछ त्यति चाहिँ मैले यही संस्थामा दिने मेरो शेषपछि भनेर चाहिँ श्रीमानले भन्नुभएको छ। त्यस्तै मैले पनि यदि पाएँ भने म पनि त्यसमा लगाउने चाहिँ विचार छ। मरेलान त केही छ र केही त छैन। हामीले साधारण खान्छौँ, साधारण लाउँछौँ। हामीले त लगाउने कपडा पनि कटौती गर्छु मैले। अनि मेरो श्रीमानले घर परिवार धेरै कटौती गर्नुहुन्छ, कटौतीबाट नै हामीले यो चाहिँ सङ्कलन चाहिँ गर्छौँ। जुन विद्यार्थीहरूले यदि चाहनुहुन्छ भने हामीले पनि सहयोग गर्छौँ भन्न उहाँले पाउनुभयो, तर हामीले देऊ चाहिँ हामीले भन्दैनौँ। तर यसलाई चाहिँ पछि लैजान, पछिसम्म लैजान्छ उहाँलाई चाहिँ हामीले चाहिँ अनुरोध चाहिँ गर्छौँ सञ्चालन गर्न। एकदमै पढ्ने इच्छा भएको, पढ्न सक्ने त्यस्ता बच्चालाई चाहिँ हामीले सहयोग चाहिँ गर्छौँ। गरिदिनु पऱ्यो भन्दैमा हामीले गर्दैनौँ। गएर छान उहाँ गएर कस्तो स्थिति छ त, कस्तो विद्यार्थी हो, के हो, घर परिवार चाहिँ कस्तो स्थितिमा छ, सबै बुझेर मात्रै मैले गर्छौँ, ताकि पैसा चाहिँ खेर नजाओस्।
दर्शकवृन्दहरू नमस्कार। PNP खबर.com को अफिसियल युट्युब च्यानल PNP टिभीमा म मनोज खड्का तपाईँहरूमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आज हामी तपाईँहरूमाझ एक यस्तो दम्पतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ जसले 2070 सालमा एउटा कल्याणकारी प्रतिष्ठान स्थापना गरेर उहाँहरूले आफूले कमाएको केही प्रतिशत छुट्याएर विभिन्न विपन्न वर्गमा रहेका बालबालिकाहरूलाई पढाउने र उहाँहरूको लालन पोषण गर्दै आइरहनु भएको छ। दर्शकवृन्दहरू, आज हामी तपाईँहरूमाझ खेम पुन र ओमी पुनको विषयमा कुराकानी देखाउन गइरहेका छौँ। हामी अहिले काठमाडौँदेखि बुटोल आइपुगेका छौँ र बुटोल उपमहानगरपालिका वडा नम्बर 6 स्थित उहाँहरूले खेम इन्टरप्राइजेस सञ्चालन गर्दै आइरहनु भएको छ। कैयौँ विपन्न वर्गमा रहनुभएका विद्यार्थीहरूको अभिभावक र उहाँहरूको लागि भगवान साबित हुँदै आइरहनुभएका यिनै दम्पतिसँगको कुराकानी तपाईँहरूमा जोड्न गइरहेका छौँ। यद्यपि हामी यहाँ आउने क्रममा खेम पुन भन्ने आफ्नो कार्य सिलसिलाको कारणले गर्दाखेरि उहाँ काठमाडौँ जानुभएको रहेछ र हामी तपाईँहरूमाझ ओमी पुनसँगको कुराकानी जोड्न गइरहेका छौँ। स्वागत छ यहाँलाई PNP टिभीमा।
धन्यवाद।
विशेष गरी हामी तपाईँहरूको यो खेम ओमी पुन कल्याणकारी प्रतिष्ठानको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसको बारेमा केही भनिदिनुहोस् न।
हामी चाहिँ यो खेम ओमी कल्याणकारी प्रतिष्ठान हामीले 2071बाट स्थापना गरेका हौँ। हामीले चाहिँ त्यस्तो पढ्ने जेहेन्दार विद्यार्थी, एकदम पढ्ने इच्छा र राम्रो पढ्ने तर पढ्न नपाएकालाई चाहिँ एउटा अवसर दिनुपर्छ है भनेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ सुरुवात गरेका हौँ।
यसमा के तपाईँहरूको यो यसरी सुरु गरौँ भन्ने सोच कसरी आयो? विशेष गरी अब हजुरहरू दुवैजनाले यसरी लागि पर्नु भएको छ। सुरुवाती दिनहरू कस्तो थियो? कति कति रकम यसमा चाहिँ राख्नुभयो कोषमा?
हामीले यो के थियो भने मेरो श्रीमानको जन्मदिनको अवसर पारेर उहाँको मङ्सिरको 17 गते चाहिँ जन्मिनु भएको, त्यतिखेर चाहिँ हामीले 17 लाखबाट सुरु गरेका हौँ।
हजुर
र त्यस्ता विद्यार्थी यो समाजमा होइन पढ्न एकदमै इच्छुक भएका विद्यार्थी पढ्न पाउनु भइरहेको छैन। यदि उहाँले पढ्ने अवसर पाउनु भने यो देशलाई होइन, यो देशको हामीले ठुलो काम गर्न नसके तापनि ती विद्यार्थीहरू, ती बालकहरूले पढ्यो भने भविष्य यो देशमा चाहिँ केही राम्रो काम होला, सहयोग होला भनेर हामीले चाहिँ सोचेर गर्न थाल्यौँ।
हजुर। अहिलेसम्म कति विद्यार्थीहरूलाई तपाईँहरूले त्यसरी चाहिँ रेखदेख गर्दै आइरहनु भएको छ, पढाइ खर्चहरू दिँदै आइरहनु भएको छ? विशेष गरी कस्ता भेगका, कस्तो कस्तो ठाउँका विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले यसरी सहयोग गर्दै आइरहनु भएको छ?
हाम्रो चाहिँ एकदमै न्यून स्तरका भाइ बहिनीहरू हुनुहुन्छ, जस्तै गुल्मीतिरका हुनुहुन्छ दुईजना, एउटा विक हुनुहुन्छ होइन, काशीराम विक भन्ने हुनुहुन्छ, उहाँ डाक्टर गरिसक्नुभयो। अनि एउटा चाहिँ मगर भाइ हुनुहुन्छ, उहाँको डेन्टल हो, उहाँको पनि भइसकेको छ। त्यस्तै गरी यहाँ चौधरी भाइ हुनुहुन्छ, सबैको नाम मलाई कन्फर्म भएन कि, अनि त्यो भाइहरू हुनुहुन्छ, एउटा वीरगन्जमा पढ्दै हुनुहुन्छ, दुईजना चौधरी, एकजना मगर, अनि दुईजना चाहिँ अहिले ऊ पढ्दै विक हुनुहुन्छ। अनि एउटा बहिनी हुनुहुन्छ अहिले इन्जिनियर पढ्दै हुनुहुन्छ।
उहाँ चाहिँ छेत्री हो, अहिले पोखरा हुनुहुन्छ। अनि एउटा डक्टर चाहिँ उहाँ मरिपाल क्याम्पसमा हुनुहुन्छ पोखरा। अरू चाहिँ यो अरू कारागारका पाल्पा झेलखानमा चाहिँ आमासँग रहेका बच्चाहरूलाई हामीले पढाइराखेका छौँ र अनि भाइहरूले पनि पढ्दै हुनुहुन्छ। अहिले चाहिँ उहाँले बिबिएस पढ्दै हुनुहुन्छ।
कारागारमा रहेका बच्चाहरूलाई पनि तपाईँहरूले पढाउँदै आइरहनु भएको छ।
हजुर हजुर, पहिला चाहिँ आमासँग त्यो महिला झेलखान कारागार भएको हुनाले आमासँग आउने बालबालिकाहरू चाहिँ पहिला अलि धेरै हुनुहुन्थ्यो। उहाँ चाहिँ दुईवटा हामीले टिचरहरूलाई राखेर उही कारागारभित्रका भएका बहिनीहरूलाई त्यो टिचर राखेर उहाँलाई चाहिँ हामीले तलब दिएर अनि उहाँलाई चाहिँ पढाउने काम गरिराखेका छौँ। र उहाँलाई चाहिँ वर्षमा 2-3 जोर कपडा अनि खाद्यान्नहरू पनि हामीले वितरण चाहिँ गर्छौँ। कापी कलम झोला आवश्यक सामान चाहिँ हामी दिइराखेका छौँ।
तपाईँहरू कसरी छुट्याउनुहुन्छ यो जम्मा भएको कोषको रकमबाट चाहिँ यति प्रतिशत भनेर छुट्याउनुहुन्छ कि अथवा त्यसमा जम्मा गर्दै थप आफ्नो कमाइकोबाट चाहिँ कटाउँदै जानुहुन्छ कि कसरी गरिरहनु भएको छ यो चाहिँ?
हामीले के गर्छौँ भने त्यो जुन हाम्रो बिक्री भएको हाम्रो व्यापार हुन्छ, व्यापारबाट चाहिँ हामी केही पर्सेन्ट छुट्याएर चाहिँ यो गर्दै गर्छौँ। अहिलेसम्म हाम्रो चाहिँ 62 लाख चाहिँ पुगिसकेको छ। त्यसको ब्याज अहिले चाहिँ भाइ बहिनीलाई खर्च चाहिँ 25-26 लाख चाहिँ खर्च भइसकेको छ आएको ब्याजबाट।
ब्याजबाट चाहिँ तपाईँहरूले पढाउनेदेखि लिएर उहाँहरूको रेखदेख गर्दै आइरहनु भएको छ, खर्च छुट्याउँदै आइरहनु भएको छ,
हजुर, खर्च पढाउने हुन्छ। हजुर हजुर हजुर, वर्ष वर्ष चाहिँ उहाँको जन्मदिनको अवसरमा चाहिँ हामीले कहिले 10 लाख, 15 लाख, 17 लाख त्यस्तै गरेर हामी छुट्याउँदै आउँदै गरेर अहिले चाहिँ 62 लाख समथिङ भइसकेको छ।
त्यति पुर्याइसक्नु भएको छ।
हजुर,
यसरी कार्यहरू गरिरहँदाखेरि भनौँ एउटा सेवाभावले मानवताको हिसाबले यसरी कार्यहरू गर्दै आइरहँदाखेरि आफूलाई चाहिँ कस्तो लाग्छ?
आनन्द एउटा महसुस के महसुस आनन्द हुन्छ, त्यही आनन्द एउटा स्वार्थ भनेको त्यही नै आनन्द हुन्छ, आनन्द हुन्छ, खुसी लाग्छ।
हजुर, कस्तो आनन्द महसुस गर्नुहुन्छ? अब आगामी दिनहरूमा यसलाई कसरी निरन्तरता दिँदै जानुहुन्छ?
आगामी दिनलाई यसलाई निरन्तरता दिनको लागि हामी विभिन्न अब छौँ, 8-10 जना चाहिँ समिति गठन गरेका छौँ। अब हामीले के सोचेको छौँ, डक्टर र इन्जिनियर भनेको टाइम दिन सक्नुहुन्न, यो भोलि संस्थालाई चाहिँ हेर्नुपर्ने पनि हुन्छ। हामी गइसकेपछि उहाँहरूको जिम्मेवारी छोडिदिनु पर्ने भएको हुनाले उहाँले हामीलाई आर्थिक दिनुहोस् हामीले भन्दैनौँ, तर हामी गइसकेपछि उहाँले जसरी यो संस्था प्रतिष्ठानबाट पढ्नुभयो त्यस्तै गरेर त्यस्तै विद्यार्थीहरू होइन पढ्ने इच्छुक भएका, तर उहाँ चाहिँ पढ्न नपाउनु भएकोले उहाँहरूले पनि त्यसरी चाहिँ पढाउने यही संस्थाबाट अनि निरन्तरता दिने चाहिँ हामीले त्यो सोचेको हुनाले अहिले चाहिँ हामीले विभिन्न स्कुलबाट, सरकारी स्कुलबाट चाहिँ हामीले त्यस्ता विद्यार्थी छनौट गरेका छौँ। जस्तै कालिका स्कुलबाट 3 जना हुनुहुन्छ होइन, त्यस्तै थरी विभिन्न ठाउँमा हुनुहुन्छ, क्याम्पसमा हामीले पढाइराखेका छौँ।
हजुर,
अब उहाँहरूलाई चाहिँ एउटा समिति गठन गर्ने अनि उहाँहरूलाई चाहिँ जिम्मेवारी दिने, यसरी हामी हामीले गर्ने, उहाँलाई चाहिँ हामी शेषपछि तपाईँले गर्ने भने चाहिँ जिम्मेवारी दिन्छौँ। र वर्षेनी चाहिँ हामी थप गर्दै जाने, कम्तीमा हामीले करोडौँ पुऱ्याउने। र त्यसपछि उहाँले के भन्नुभएको छ भने मेरो अंश अब जस्तै हामी 4 5 परिवार छौँ, छोरी एउटा, छोरा एउटा, बुहारी एउटा, श्रीमान म, पाँच अंश लाउने, 5 अंश भएको मेरो सम्पत्ति चाहिँ जति आउँछ त्यति चाहिँ मैले यही संस्थामा दिने मेरो शेषपछि भनेर चाहिँ श्रीमानले भन्नुभएको छ। त्यस्तै मैले पनि यदि पाएँ भने म पनि त्यसमा लगाउने चाहिँ विचार छ।
भनेपछि तपाईँको श्रीमान श्रीमतीको एउटै सोच छ, यसरी कल्याणकारी कोषमा प्रतिष्ठानमा जम्मा गरेर चाहिँ यस्ता कति कैयौँ विपन्न
हजुर हजुर छन्।
विद्यार्थीहरू जो पढ्न पाइरहेका छैनन्, जसको उहाँहरूको इच्छा छ, उहाँहरूलाई चाहिँ सेवा गर्ने भन्ने सोच तपाईँहरूको रहेको छ।
हजुर।
सो खेम ओमी पुन कल्याणकारी प्रतिष्ठान बाहेक अन्य कोषहरू पनि तपाईँहरूले खडा गर्नुभएको कुरा आइरहेको छ। ती कोषहरूको बारेमा र ती कोषहरूले गर्ने कार्यहरूको बारेमा अलिकति थोरै केही बताइदिनुहोस् न।
यस्तै कोष योभन्दा पहिला चाहिँ मेरो श्रीमानले आफ्नो आमा बुवा, मेरो सासू ससुराको नाममा चाहिँ उहाँले चाहिँ एउटा कोष खडा गरिदिनु भएको छ। उहाँ आफू जन्मेको ठाउँ गुल्मी भार्सेमा स्कुलमा उहाँले 6 लाखको कोष खोलिदिनु भएको छ। अनि मेरो ठुलो जेठाजु अनि माइलो जेठाजु हुनुहुन्छ, उहाँले 50-50 हजार गरेर 1 लाख गरेर 7 लाखको चाहिँ कोष खडा गरेको छ। त्यहाँ त्यस्तै जेनरल विद्यार्थी पढ्न नपाएका, घरमा आर्थिक स्थितिको घरमा बस्नु नपरोस् भनेर चाहिँ उहाँले कोष खोलेर त्यही कोषबाट चाहिँ पढिराखेको स्थिति चाहिँ छ। एउटा अहिले राम्रो भइरहेछ।
अलिकति सुरुकै मैले कुरा गर्न चाहेँ फेरि पनि, जस्तै यो प्रेरणा हुन्छ नि, यसरी यो सेवाभावले यसरी सामाजिक कार्यमा यसरी कसैको दुःखमा चाहिँ यसरी साथ दियो भन्ने एउटा कोही कतैबाट प्रेरणा पाउनुभएको थियो अथवा आफ्नै सोचले त्यसरी आएको?
त्यो सोच भने नि एउटा यस्तो हुने चाहिँ हामी दुइटै अलिकति भावुक टाइपका छौँ, आध्यात्मिक खालका छौँ। अनि कसैको दुःख चाहिँ एकदम देख्न नसक्ने। अनि म पनि सानैबाट के हुन्थ्यो, सानैबाट मैले काटमार गर्ने, म बच्चैदेखि जाने भए माछा मासु खान्न र त्यो काटमार मैले गर्ने सानैबाट मैले एकदमै के कमलो हृदयको थिएँ। अनि घर परिवारमा बिहा भयो, बिहा भएपछि त्यस्तै त्यस्तै वातावरण बनिदियो। अनि हामी अलिक दयालु र करुणा त क्या अरूको दुःख देख्न नसक्ने खालको त्यो खालको हुनाले कम्तीमा फेरि अब बाँधसम्म त कमाइ गरेर खाने त सानो कमिलाले पनि आफ्नो परिवार त ज्यान त पालेको हुन्छ, तर हामी एउटा मानव भएको हुनाले होइन कम्ती यो समाजमा पनि केही गर्नु पर्यो। यही समाजमा हामीले दुई पैसा हामी जिरोबाट हामीले सुरु गरेको यो पसलमा होइन दुःख सुखको सङ्घर्ष गर्दै आयौँ।
यही समाजमा बसेर यही समाजबाट हामीले केही पैसा कमायौँ भने यही समाजलाई पनि हामीले केही योगदान गर्नुपर्छ भन्ने चाहिँ सोच हो। मरेलान त केही छ र केही त छैन। हामीले साधारण खान्छौँ, साधारण लाउँछौँ। हामीले त लगाउने कपडा पनि कटौती गर्छु मैले, अनि मेरो श्रीमानले पनि घर परिवार धेरै कटौती गर्नुहुन्छ। कटौतीबाट नै हामीले यो चाहिँ सङ्कलन चाहिँ गर्छौँ।
यसमा तपाईँको सम्पूर्ण परिवारको साथ रहेको छ।
हजुर, एकदम सबैको उहाँले सोध्नुभयो, सोध्नु त मैले धेरै सोध्थेँ। उहाँले भने पहिला मैले केही गर्नु पाए हुन्थ्यो, केही एकदम सोध्थेँ। तर पनि महिलाले सोध्नु र श्रीमानले पुरुषले सोध्नुमा धेरै फरक हुँदो रहेछ। उहाँले सोध्नुभयो, उहाँले कमाइ गर्ने होइन, कमाइ त हामीले पनि सहयोग त गऱ्यौँ, तर उहाँले बोलेपछि भयो एकदमै राम्रो सोध्नुभयो। उहाँको साथै छोरा बुहारी हामी परिवार एकदमै सहमति खुसी छौँ।
जति पनि परिवारहरूमा विपन्न परिवारहरूलाई सहयोग गर्दै आइरहनु भएको छ, उहाँहरूबाट चाहिँ के कस्तो प्रतिक्रिया आउँछ तपाईँहरूप्रति?
एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। आफ्नो छोराछोरीले भने एकदमै माया गर्नुहुन्छ, आमा बाउको चाहिँ स्थान चाहिँ दिनुहुन्छ। हिजो एकजना डाक्टर बाबु आउनुभयो बिक, अनि उहाँ आएर आउनुभयो, अनि कति माया लाग्यो। अस्ति यो आमाको मुख हेर्ने दिन थियो, अनि त्यतिखेर दुईजना नानीले डक्टरहरूले फोन गर्यो, एउटा चाहिँ इन्जिनियर, एउटा डक्टरले फोन गरेर भन्नुभयो।
विशेष गरी तपाईँहरूको यो परिवार अनि आफ्नो व्यक्तिगत लगानीमा भनौँ, आफ्नो व्यक्तिगत आय आर्जनबाट केही प्रतिशत छुट्याएर यो प्रतिष्ठानहरू र कोष सञ्चालन गर्दै आइरहनु भएको छ। यसमा अन्य सरकारी तथा गैर सरकारी संस्थाहरूले कुनै त्यस्तो आबद्धता अथवा सहयोग त्यस्तो केही जनाउनु भएको छ अहिलेसम्म?
नै यो नितान्त व्यक्तिगत निस्वार्थ भावले हामीले आफ्नो तेरो मेरो कसैलाई क्षेत्री बाहुन पनि छ, म आफ्नो जातित्व पनि हामीले जसलाई आवश्यक छ त्यसलाई मात्रै, अनि व्यक्तिगत स्वार्थ पनि होइन, एकदमै आवश्यक भएको कसैको पनि हामीले चाहिँ यहाँ गरेका छैनौँ आफ्नो व्यक्तिगत। अहिले त हामीले केही पनि गरेको छैनौँ, अब पछि गर्दै गर्दै जाँदा हामी बाँच्नु पऱ्यो, अलि दुई चार पैसा पनि कमाउन सक्नु पऱ्यो होइन।
हजुर।
त्यो भएन अहिले चाहिँ के गरेको छैन, पछि चाहिँ विशेष होला जस्तो लाग्छ, तर अहिले चाहिँ सुरुवात मात्रै हो।
पछि त्यसरी अरू कसैसँग गैर सरकारी अथवा सरकारी त्यस्तो कुनै पनि संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्ने सोच चाहिँ छ कि छैन?
छैन, सक्दासम्म आफ्नो व्यक्तिगत गर्ने र यो जुन विद्यार्थीहरूले यदि चाहनुहुन्छ भने हामीले पनि सहयोग गर्छौँ है भन्न उहाँले पाउनुभयो, तर हामीले देऊ चाहिँ हामीले भन्दैनौँ, तर यसलाई चाहिँ पछि लैजान, पछिसम्म लैजान्छ उहाँलाई चाहिँ हामीले चाहिँ अनुरोध चाहिँ गर्छौँ सञ्चालन गर्न।
त्यस्तो छैन। जस्तै विभिन्न विद्यालयमा पढ्दै गरेका विद्यार्थीहरू जो आफ्ना आर्थिक कमी कमजोरीको कारणले गर्दाखेरि त्यति राम्रोसँग पढ्न नपाइरहेको अवस्थामा तपाईँहरूले त्यस्ता बालबालिकाहरूको छनौट चाहिँ कसरी गर्नुहुन्छ?
हामीले यो छनौट चाहिँ कसरी गर्छौँ भने अनि एउटा निवेदन आउँछ होइन, म यस्तो यस्तो छ यस्तो छ भन्ने चाहिँ विभिन्न ठाउँबाट आउँछ। आइसकेपछि हामीले चाहिँ निवेदन लेख्न पठाउँछौँ, सिफारिस गर्न पठाउँछौँ, सम्भव भएपछि उसको घर परिवारमा जान्छौँ, विद्यालयमा जान्छौँ। यो कालिका स्कुलमा हामी 3 जना विद्यार्थीलाई चाहिँ हामीले स्कुलमा गएर सरहरूले छनौट गरिदिनु भयो। सबभन्दा एकदमै स्थिति एकल महिलाले श्रीमान हुनु एकल महिला सम्पत्ति केही नभएका त्यस्तालाई छनौट गरेर अपाङ्गता भएकालाई, अनि त्यसरी हामी आफै गएर छनौट गर्छौँ। उसको घर परिवारमा गएर पनि सबै हेरेर मात्रै त्यो गर्छौँ। त्यो चाहिँ
जस्तो कि अब के हुन्छ भने विभिन्न अब हजुरहरूले बाहिरबाट हेर्दाखेरि विभिन्न विद्यालयहरूमा जाँदाखेरि जुन पीडित हुनुहुन्छ, जसलाई सहयोगको खाँचो छ, कतिपय अवस्थामा त्यस्ता विद्यार्थीहरूले जसलाई सहयोग पाउनुपर्ने उहाँहरूले नपाइरहेको अवस्था पनि धेरै छ। त्यस सन्दर्भमा मैले कुरा गर्न खोजेको। र यसको साथै सामाजिक सञ्जालमा तपाईँ कतिको एक्टिभ हुनुहुन्छ? जस्तै योभन्दा अगाडि सामाजिक सञ्जालमा अहिले 11 वर्षीय आमा बन्नुभएकी दाङकी भावना बस्नेत हुनुहुन्छ, उहाँले अहिले पढ्ने इच्छा व्यक्त गरिरहनु भएको छ। त्यो सम्बन्धी तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन? त्यो सम्बन्धी हजुरहरूलाई केही जानकारी छ कि छैन?
छ, मैले चाहिँ एकदमै हेरिरहेको छु उहाँको फेसबुक हेर्ने अनि सेयर लाइक पनि मैले गर्छु है, त्यो चाहिँ मैले एकदम हेर्छु।
हजुर। जस्तै उहाँले पढ्ने इच्छा व्यक्त गरिरहनु भएको छ, पढ्ने इच्छा व्यक्त गरिरहेको अवस्थामा तपाईँहरूले उहाँलाई पढाउन सक्ने वातावरण त्यस्तो केही उपलब्ध गराउन सक्ने त्यस्तो व्यवस्था गर्न सकिन्छ कि सकिँदैन?
हजुर, हामीले त्यसमा चाहिँ अब त्यस्ता त्यस्ता मिडियामा आउँछ, कुनै चाहिँ बा आमा नभएका बच्चाहरू एकदम पढ्न नभएर पीडित भएका हुन्छन्, त्यो हामी सम्पर्कमा ल्याउन सक्दैनौँ कि। हामीले त्यस्तालाई चाहिँ हामीले यो पनि के सोचेको छौँ भने अहिले जस्तै हामीले होस्टेलमा राखेर एकजना भाइलाई पढाइरहेका छौँ, त्यो ट्यालेन्ट छन् तिनी, अनि महिनाको 13-14 हजार चाहिँ लाग्छ। तिनीलाई हामी त्यसरी होस्टेलमा राखेका छौँ, तिनीहरू चाहिँ राम्रो पढ्छन्, ट्यालेन्ट छन्, अपाङ्ग छन्। तिनले अहिले के भनिरहेछन् भने म होस्टेलमा बस्नभन्दा सामूहिक बसेर चाहिँ बस्न मन लागिरहेछ भनेछन्। होइन, बच्चाहरूको मनोभाव पनि बुझ्यो। हामीले के सोचेन अहिले त्यस्ता बच्चाहरू भने हामीले छुट्टै चाहिँ होइन एउटा पकाउने मान्छे राखिदिएर एउटा राम्रो एउटा घर खोजेर त्यो पनि व्यवस्था चाहिँ गरिराखेका छौँ होइन। त्यो सोच पनि छ उहाँलाई चाहिँ होइन। त्यस्तो आवश्यक भएको भएर एकदमै पढ्ने इच्छा भएको, पढ्न सक्ने त्यस्ता बच्चालाई चाहिँ हामीले सहयोग चाहिँ गर्छौँ। उहाँ त अहिले त लगभग पुगिसक्नु भएको छ ठाउँमा।
काठमाडौँ पुग्नु जानुभएको छ, त्यो विषयमा चाहिँ आवश्यक परेको खण्डमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
आवश्यक भए हामीले गर्छौँ, आवश्यक भए हामी सहयोग गर्छौँ।
जस्तै यसै बिचमा मैले के कुरा जोड्न चाहेँ भने जति पनि तपाईँहरूकोमा सम्पर्कमा आउन चाहने हुनुहुन्छ, कसरी चाहिँ सम्पर्क गर्न सकिन्छ तपाईँहरूलाई?
हामीले चाहिँ त्यस्तो विज्ञापन चाहिँ गर्दैनौँ होइन। अब जस्तै हाम्रो यो मिडियाबाट भयो, अनि कान्तिपुर पत्रिकाले दियो त्यसबाट पनि धेरै, अनि एक अर्काबाट सम्पर्क हुँदै पनि आउने, तर हामी खोजेर चाहिँ हिँड्दैनौँ। त्यस्तो मौका पाएको छ कतै त्यस्तो छ भने चाहिँ ल हामीले चाहिँ गर्छौँ, त्यस्तै हामीले विज्ञापन चाहिँ गर्दैनौँ।
सम्पर्क चाहिँ कसरी हुन्छ तपाईँको?
सम्पर्क चाहिँ एक अर्काले चाहिँ ल यस्तो विद्यार्थी चाहिँ हाम्रो धेरै साथीभाइहरू हुनुहुन्छ, उहाँबाट चाहिँ थाहा हुन्छ, मिडियाबाट पनि थाहा हुन्छ, यस्तो चाहिँ हजुरले गरिदिनु पर्यो भन्नुहुन्छ। तर गरिदिनु पर्यो भन्दैमा हामीले गर्दैनौँ। गएर उहाँ गएर कस्तो स्थिति छ त, कस्तो विद्यार्थी हो, के हो, घर परिवार चाहिँ कस्तो स्थितिमा छ, सबै बुझेर मात्रै मैले गर्छु, ताकि पैसा चाहिँ खेर नजाओ, अनावश्यक चाहिँ खेर नजाऊ, जुन पढ्ने व्यक्तिले चाहिँ पढ्न नपाउने र होइन त्यत्तिकै चाहिँ पढ्न चाहिँ अनावश्यक खेर नजाओस् भनेर हामीले एकदम बुझेर मात्रै चाहिँ हामीले पढाउने चाहिँ गरेको छौँ।
छैन नजाओस्।
एकदम के बिहानै मेरो छोराछोरीले भन्दा पनि पहिला 5:30 बजे फोन गरेर मलाई कति एकदम के यति खुसी लाग्यो, आनन्द लाग्यो, हजुरलाई सन्चै आज ह्याप्पी मदर्स डे भन्दाखेरि कति आनन्द लाग्यो। त्यस्तो एकदम घुलमिल एकदम माया लाग्दो रहेछ, आफ्नो छोराछोरी बराबर चाहिँ त्यो लाग्छ।
विशेष गरी तपाईँहरूको यो परिवार अनि आफ्नो व्यक्तिगत लगानीमा भनौँ, आफ्नो व्यक्तिगत आय आर्जनबाट केही प्रतिशत छुट्याएर यो प्रतिष्ठानहरू र कोष सञ्चालन गर्दै आइरहनु भएको छ। यसमा अन्य सरकारी तथा गैर सरकारी संस्थाहरूले कुनै त्यस्तो आबद्धता अथवा सहयोग त्यस्तो केही जनाउनु भएको छ अहिलेसम्म?
नै यो नितान्त व्यक्तिगत निस्वार्थ भावले हामीले आफ्नो तेरो मेरो कसैलाई क्षेत्री बाहुन पनि छ, म आफ्नो जातित्व पनि हामीले जसलाई आवश्यक छ त्यसलाई मात्रै, अनि व्यक्तिगत स्वार्थ पनि होइन, एकदमै आवश्यक भएको कसैको पनि हामीले चाहिँ यहाँ गरेका छैनौँ आफ्नो व्यक्तिगत। अहिले त हामीले केही पनि गरेको छैनौँ, अब पछि गर्दै गर्दै जाँदा हामी बाँच्नु पऱ्यो, अहिले दुई चार पैसा पनि कमाउन सक्नु पऱ्यो होइन, त्यो भएन अहिले चाहिँ के गरेको छैन, पछि चाहिँ विशेष होला जस्तो लाग्छ, तर अहिले चाहिँ सुरुवात मात्रै हो।
हजुर। पछि त्यसरी अरू कसैसँग गैर सरकारी अथवा सरकारी त्यस्तो कुनै पनि संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्ने सोच चाहिँ छ कि छैन?
छैन।
त्यस्तो छैन।
सक्दासक्दो आफ्नो व्यक्तिगत गर्ने र यो जुन विद्यार्थीहरूले यदि चाहनुहुन्छ भने हामीले पनि सहयोग गर्छौँ है भन्न उहाँले पाउनुभयो, तर हामीले देऊ चाहिँ हामीले भन्दैनौँ, तर यसलाई चाहिँ पछि लैजान, पछिसम्म लैजान चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ अनुरोध चाहिँ गर्छौँ सञ्चालन गर्नको लागि।
अवश्य पनि विभिन्न विपन्न वर्गमा पर्नुभएका परिवारका बालबालिकाहरू जसले पढ्न इच्छा भएर पनि पढ्न पाइरहनु भएको छैन, उहाँहरूको लागि तपाईँहरू भगवान् साबित हुनुभएको छ। उहाँहरूको माझमा तपाईँ एउटा अभिभावक बनेर उभिनु भएको छ। तपाईँको यस कार्यले, यस प्रतिष्ठानले आगामी दिनहरूमा पनि निरन्तरता पाउँदै जाओस् हामी शुभकामना दिन चाहन्छौँ र तपाईँहरूको यस कार्यप्रति हामी हृदयदेखि नै सलाम भन्न चाहन्छौँ। समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई धेरै धेरै, हजुरले आइदिनु भयो अनि मैले यो के दुई चार शब्द आफ्नो बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै हृदयबाट धेरै धेरै धन्यवाद।
अवश्य पनि दर्शकवृन्दहरू, खेम पुन र ओमी पुन उहाँहरूले आफूले कमाएको केही प्रतिशत रकम प्रतिष्ठानमा जम्मा गरेर विभिन्न विपन्न वर्गका बालबालिकाहरूलाई पढाउँदै आइरहनु भएको छ। उहाँहरूको रेखदेख र पालन पोषण गर्दै आइरहनु भएको छ। यति मात्र नभएर उहाँहरूले कमाएको सम्पत्ति भाग लगाएर आफ्नो भागमा परेको सम्पत्ति सबै यस्ता विपन्न वर्गमा रहेका बालबालिकाहरूको पालन पोषण र पढाइको लागि उहाँहरूले छुट्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। दर्शकवृन्दहरू, हामीले तपाईँहरूमाझ ओमी पुनसँगको कुराकानी राख्यौँ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँहरूको समाजमा पनि यस्तै बालबालिकाहरू जसले पढ्न इच्छा भएर पनि पढ्न पाइरहनु भएको छैन आफ्नो पारिवारिक अवस्थाको कारणले गर्दाखेरि भने तपाईँहरूले यस प्रतिष्ठानमा सम्पर्क गर्न सक्नुहुनेछ र यो निकै नै महत्त्वपूर्ण र यो सन्देशमूलक भिडियो धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुग्नको लागि लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। आजको लागि भने चाहिँ म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP TV भने हेर्दै गर्नुहोला।